काङ्ग्रेसको अगुवाईलाई स्वीकार्ने क्षमता विकास होस्। राष्ट्रिय राजनीतिमा राष्ट्रिय सहमति कायम गरेर काङ्ग्रेसको नेतालाई भोलि निर्वाचनपछि प्रधानमन्त्री मानेर सहमतिको यात्रा प्रारम्भ गर्न म यो मन्दिरमा एमालेलाई पनि आग्रह गर्न चाहन्छु। म यही कुरा भन्न चाहन्छु, देश हाँक्ने क्षमता काङ्ग्रेससँग छ, एमालेसँग छैन। तागत पाउँदा पनि एमाले धानेन, तागत नभएका हामीहरूले हाम्रो पार्टीका नेताहरूले देश चलाइरहनु भएको छ। निर्वाचनको सङ्घारमा हामी छौँ। अब हामीले गर्व गरौँ। मेरो मित्र युवा नेता धनराजजी यहाँ हुनुहुन्छ। धनराजजीले निर्वाचन जितेपछि काङ्ग्रेसको उपसभापतिले के पाउनुहुन्छ के पाउनुहुन्न मैले व्याख्या गर्नु पर्दैन। शेरबहादुर देउवा सभापति प्रधानमन्त्री हुनुहुन्छ। अब प्रधानमन्त्री शेरबहादुर देउवा हुनु भएन भने को हो को दलको नेता को बन्छ परिस्थितिमा त्यो तहको पनि एउटा व्यक्तित्व हो। अब त्यसै गरी जनजातिको छोरा, यो हिसाबले पनि हामीलाई गर्व छ। विगतका दुईटा निर्वाचन हामीले प्राविधिक कारणले हार्यौँ। यो 2 नम्बर क्षेत्र एमालेको किल्ला होइन, हाम्रो किल्ला हो। हिजो हामीमा खेलेर एमाले मौका पाए, 70 सालमा हामीसँग खेलेर 3 नम्बरमा मौका पायो। अनि त्यसै गरी अहिले चाहिँ 2 नम्बर क्षेत्रमा 74मा फेरि उनीहरूले प्ले गरेर हामीलाई यो बाहिर राखेका थिए। त्यो के थियो भने कौरव रूपी विजय थियो, त्यसैले उनीहरूको सत्ता धानिएन। अनि त्यो कौरव रूपी विजयलाई ढालेर शेरबहादुर दाई काङ्ग्रेसको किल्ला यो थियो, शेरबहादुर दाई प्रधानमन्त्री बन्नुभयो। त्यसैले म के भन्न चाहन्छु भने काङ्ग्रेसको किल्ला हो यो, अरू कसैको किल्ला होइन। विजय छ कि छैन होइन, हामीलाई पराजित गर्ने तागत कोही छैन, हामीमा एकता छ। यहाँ विवाद छ काङ्ग्रेसमा भनेर कसैले नबोल्न, कुरा नउठाउन र विवादका कुरा नगर्न म आग्रह गर्न चाहन्छु। र फेरि अर्को कुरा, महेश भट्टराई र धनराज गुरुङमा कसैले महेशलाई दिने, कसैलाई धनराजलाई दिने, कसैले धनराजलाई दिने, कसैलाई महेशलाई दिने, कसैले महेश छोड्ने, कसैले धनराज छोड्ने काम जीवनमा रुख बोकेका साथीहरूले कसैले पनि नगर्नु, एकाकार भएर रुखमा मतदान गर्न म आग्रह गर्न चाहन्छु। काङ्ग्रेस पार्टी ऐतिहासिक पार्टी हो। यो ऐतिहासिक पार्टीलाई ऐतिहासिक अभिभारा हामीले बोकाउनु छ। डेभलपमेन्ट त हामीले जति वर्ष गऱ्यौँ, म सांसद हुँदा जति गरेँ, भागवत प्रकाशजीले शङ्कर दाईले गर्नुभयो, गरेको देखिँदैन। अरबौँ अरबको बजेट छ।